Hey guys, good morning, welcome back to one another vlog. र अहिले म उठेर मुखसुख धोएर नुहाइधुवाइ गरेर यसो छततिर आएको। कतिकै कस्तो छ माहौल छतमा, घामसाम कस्तो लाग्छ भनेर हेर्न आएको। कपडा सपडा सुकाएर पनि कपडै कपडा खान हल्का कपडा धोइदिउँ भनेको, धुम्की नधुम धुम्की नधुम भइरह, कपडा लुकाउने ठाउँ नै छैन। र अब बिहान बिहान नास्ता खाएको, खाना खाएको छैन। अब जान्छु रुममा, खाना पकाउँछु, खाना खान्छु, त्यसपछि पढ्न बस्नु छ। 12को इक्जाम नि आइसकेको छ। पढाइ त राम्रो ठिकठाकै चल्छ, त्यति बेकार पनि चल्दैन, तर एकदम एक्सट्रिम लेभलमा राम्रो पनि चल्दैन। दिनको धेरै पनि त्यही 6-7 घन्टा 8 घन्टा मात्रै पढिन्छ, नर्मलै हो अहिलेको लागि। अहिलेको सिचुएसन हेरेर त बढी पनि हुन्छ, बट टाइम कन्ज्युम अरूमा हुन्छ कि खानासाना खाएर कामहरूमा। र अब जान्छु खानासाना पकाउँछु, त्यसपछि खानासाना खाएर उता गएर पढ्न बस्नु लाग्छ। भाइले कपडा भिजाइदिएको रहेछ यार, अब धुनै पऱ्यो, छ्या ल्याङ भयो नि। अब खाना पकाएर डाइरेक्ट पढ्न बस्नु भनेको कपडा रहेछ, अब धुन जानु पऱ्यो। छ्या यहाँ खाना पकाएर दाल बसालेको छु, दाल भइसक्यो, अब भात पकाउँछु, दाललाई झार्नु मात्रै छ अब। सो गाइज राइट now अब हामी क्यालकुलस होइन बाइनोमियल थ्योरम गरिरहेको छौँ। बाइनोमियल थ्योरमको हामीले प्लस माइनसवाला चाहिँ गरेको थियो। लास्टका दुईवटा क्वेसनहरू मल्टिप्लाई र डिभाइडवाला चाहिँ गर्न लागेको। र मल्टिप्लाई डिभाइडवाला त्यति गाह्रो पनि छैन, हल्का त्यही आधा एक घन्टा जति लाग्छ होला, प्र्याक्टिसहरू गर्नु पऱ्यो, क्वेसनहरू अनलाइनबाट हेर्दै गर्न लागेको। राइट now अहिले म गोल्याक्सको भिडियो हेर्दैछु, यसपछि म क्यालकुलस गरौँ भनेको। क्यालकुलसको भिडियो, क्यालकुलसको त you think crazy अब आजभोलि हल्का ट्रेन्डमा छ, थाहा हुनु होला हजुरहरूलाई पनि। You think क्रेजीको नै हेरिरहेको। र यसपछि क्यालकुलस हो। क्यालकुलसमा अनि मेरो डेरिभेटिभ चाहिँ हल्का फुल्का आउँछ, एन्टी डेरिभेटिभ र त्यो के भन्छ अरे एन्टी डेरिभेटिभ मात्रै, application of derivative, anti derivative मात्रै आउँछ, डिफ्रेन्सियल इक्वेसन चाहिँ मलाई आउँछ। र त्यसपछि अब हामी उतो गर्नेछौँ। त्यसपछि हामी प्रोभाबिलिटी हल्का बाँकी छ, प्रोभाबिलिटी सकाउँछु, अरू त त्यति धेरै छैन, अरू त अब के भन्नु त्यस्तै हो। र आजभोलि you think crazy नै चलिरहेको छ जताततै। भोलि त्यही भएर लाइभ क्लास छ, अल्ट्रा महा रिभिजन भन्ने 18 घन्टाको जोइन गरेको, भोलि अब लिनु पर्ला। सो गाइज एकछिन है। सो गाइज राइट now अहिले 3:30 बजिसकेको छ र यहाँ पढ्न लागेको थिएँ, कपी किताब ल्यापटप छ, गोल्याक्सको भिडियो हेर्न लागेको, बाइनोमियल कोफिसियन्ट पढ्न लागेको। लगभग अल्जेब्रा सब भ्याइसक्यो, ट्रिगोनोमेट्रीहरू लगभग भ्याइए, भेक्टर भ्याइयो, अरू हल्का फुल्का बाँकी छन्। र हेरौँ आज यही हो के भन्छन् बाइनोमियल थ्योरम, मैले यहाँ चार्टहरू बनाएको छु, रोक एकछिन। बाइनोमियल थ्योरम, यो लिनियर प्रोग्रामिङ, लिनियर इक्वेसन र यो कोरिलेसन, रिग्रेसन र प्रोभाबिलिटी सकाउँछु आज दिनभरिमा, टाइम छ अझै। र इक्जाम आउनु धेरै पनि होइन, कति दिन छ आज, 8 भोलि 9 10 11, 3 दिन छ, 3 दिन 9 10 11 अनि 3 दिन छ। Let's see के हुन्छ, डर मात्रै लागेर आज। एक त यो काठमाडौँमा आन्दोलन, इक्जाम हुने नहुने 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 भन्छन्, खै एनइबीले त्यस्तै हालेर हुन्छ। इक्जाम त सकेसम्म मेरो हिसाबले त हुन्छ होला, बट हल्का लेट भयो भने केही भयो भने टेन्सन छैन, झनै लेट भयो भने मलाई त टाइम मिल्यो, म त झनै मिहिनेत गर्ने हो। र त्यही टाइममा हुन्छ भने ठिकै छ, आफ्नो फुल 100% दिन लागेको छु। र let's see, एनइबीले यस्तो भइरहेको कि अब आज या भोलिसम्म त्यो सरकारले मतलब हुन्छ नि त्यो टिचरहरूको आन्दोलनमा केही हल्का त्यो निर्णयहरू गरेन भने इक्जाममा या त रोकिन या त सर्न सक्छ, बट मेरो हिसाबले त त्यो त 99% हुँदैन होला। Let's see, 1% hope छ। होप नबनाऊ है, त्यस्ता कुराहरूमा होप राखेर हुन्न, आफ्नो काम गर्नु पऱ्यो। र अहिले कति 3:30 त भइगयो, कपडा धुनु छ, टाइमै मिलेर आएन, कपडा भिजाउँदा एकचोटिमा सब भिजाइदिएँ। सो गाइज राइट now अहिले मेरो लगभग कोर्स लगभग भ्याइन लागेको छ र अब म के भन्छ क्यालकुलस सुरु गर्न लागेको। र क्यालकुलस स्टार्टिङ नै गरेको थिएन अहिलेसम्म, अब स्टार्ट गर्न लाग्छु। सबभन्दा पहिला त म हुन्छ नि you think क्रेजीको भिडियो फेरि भोलिको हाम्रो अल्ट्रा महा रिभिजन छ, जहाँ हामीलाई 18 घन्टा ननस्टप पढाइन्छ के। सो त्यसो यही पढाउने हो, मतलब 18 घन्टा ननस्टप पढाउँछ। र त्यसमा तिनले के भनेको छ भने फर्स्ट च्याप्टर हामी पढाउने क्यालकुलस हो। र यदि हामीले क्यालकुलस राम्रोसँग बुझ्नु छ भने त्यसले हामीलाई दुईवटा भिडियोको लिङ्क पठाएको छ। त्यो भिडियो के हो भने चाहिँ हामीले 11 क्लासको हल्का हुन्छ नि त 12मा 11 क्लासको फर्मुलाहरू सब बेसिक कन्सेप्टहरू हामीलाई सब चाहिरहेको हुन्छ। त्यही भएर यस 12 हामीले 11 र 12को बेसिक कन्सेप्टहरू सब लिनेछ। त्यही दुईवटा भिडियोमा लगभग 5 घन्टा 5.5 घन्टाको भिडियो छ। त्यो दुईवटा भिडियो टोटलै 5.5 घन्टाको छ र त्यति भिडियोहरू चाहिँ हामीलाई त्यसको बेसिक कन्सेप्ट आउँछ। भोलि बिहान 6 बजीदेखि रातिको 12 बजीसम्म ननस्टप क्लास छ, हाम्रो ननस्टप क्लास हुन्छ। र आजको लागि यति नै। र अब अहिले त कति बज्यो ल्यापटपमा हेरौँ नि, 6 बजिरह। ल्यापटप त छ यहाँ, किताब कपीहरू खोलेर बसिरहेको थिएँ, पढिरहेको थिएँ। भ्याइयो। अब डेरिभेटिभ अब अहिले सुरु गर्छु र राइट now डेरिभेटिभको भिडियो सिडियो केही हुनेवाला छैन। भोलि चाहिँ भ्लगमा त्यस्तो टाइम पाउँदैन होला, नै पाइहालिन्छ, किनभने मोबाइलबाट पढ्ने ल्यापटपबाट पढ्ने हो, मोबाइल त फ्री नै हुन्छ तर पाउँछु होला। त्यही नि बिहान 6 बजे उठेर बस्नुपर्ने क्लास। मेरो भोलि पशुपति जाने प्लान थियो, पशुपति जाने प्लान अब क्यान्सल भयो, पर्सि जान्छु होला, पर्सि बिहान पशुपतिको भ्लग आउँछ। र आजको लागि यति नै। I hope सबैजना राम्रो लाग्यो होला, सब्सक्राइब लाइक हानिदिउँ है। र bye bye, tata, see you in next vlog.